राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई पार्टीभित्र बसिरहन नैतिकताले नदिने बताएका छन्। सोमबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले सहकारी रकम अपचलन गरेका लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाइदिन अनुरोध गरेका छन्। ढकालले आफ्नै कार्यकर्तालाई ढाल बनाएर पार्टीको कार्यालयमा बसेका लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन रासोपाका कार्यकर्ताहरूलाई अनुरोध गरेका हुन्। ढकालले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। प्रिय रासोपा मित्रहरू, हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विरोधको शासन स्थापनाका लागि हो। तपाईहरूको ऊर्जा एउटा सहकारी ठग बचाउको लागि खर्च गर्नु दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस्, ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। विधिको शासन स्थापना गर्ने बेला हो। ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग हुनु हुँदैन, गर्नु हुँदैन, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सहकारीको रकम हिनामिनामा जोडिएको आरोप लागेका गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी पक्राउ परेका छन्। हिजो नै पूर्व डीआईजी समेत रहेका जोशीलाई प्रहरीले आइतबार काठमाडौँबाट पक्राउ गरेको हो। पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा जोडिएको आरोप लागेको उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखेर अनुसन्धान गरिनेछ। जोशीलाई आइतबार नै पोखरा लगिएको छ। सहकारी संस्था बचत दुरुपयोग सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन बुझाएसँगै प्रहरीले आन्तरिक अनुसन्धान तीव्र पारेको छ। यस क्रममा जोशी पक्राउ परेका हुन्। समितिले 99 दिन लगाएर तयार पारेको प्रतिवेदन केही दिन अघि संसदलाई बुझाएको थियो। प्रतिवेदन संसदले शुक्रबार सार्वजनिक समेत गरेको थियो। सार्वजनिक प्रतिवेदनमा जोशीसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत कारबाही प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको थियो। यसकारण लामिछानेलाई समेत पक्राउको तयारी थालिएको जनाइएको छ। लामिछानेलाई पक्राउ गर्दा उनका समर्थकबाट प्रदर्शन हुन सक्ने भएकाले सम्बन्धित जिल्लाका प्रहरीलाई अलर्ट रहन निर्देशन दिएको बताइएको छ। प्रहरीका अनुसार लामिछाने प्रहरीको उच्च निगरानीमा छन्। प्रहरी प्रधान कार्यालयले सहकारीको रकम अपचलन भएका सम्बन्धित जिल्लाका प्रहरी अधिकारीहरूलाई समेत सतर्क रहन भनेको छ। जोशी पक्राउ परेपछि रासोपा सभापति लामिछाने पार्टी कार्यालयमा रहेका छन्। त्यसपछि रासोपाका बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेले उपत्यकाका पार्टी सदस्यहरूलाई यथाशक्त छिटो केन्द्रीय कार्यालयमा उपस्थित हुन आग्रह गरेका थिए। त्यसपछि नेता कार्यकर्ता वनस्थली स्थित पार्टी कार्यालयमा पुगेका हुन्।